दर्शकवृन्द, निकै हृदय विदारक एउटा कथा देखाउँदैछौँ, वास्तविक जीवन भोगाई देखाउँदैछौँ। हामी देखिरहेका छौँ यो अवस्थामा। कतिसम्म पढ्नु भएको छ कि के छ हजुरको?
म 1सम्म पढेको छु।
ए, धेरै पढौँ भन्ने थियो होला नि त मनमा।
थियो नि,
चाहना त थियो, तर बाध्यताले अपरेसन गर्नलाई इन्डिया लानुभयो मम्मी बाबाले, अनि अपरेसन पनि सक्सेसफुल भएन।
र हामी यहाँ जुन उहाँहरूको यो कोठामा आएका छौँ यति बेला।
बालेन सरले पनि राम्रै काम गर्नु भएको छ, यो वितरणहरू गरेर हाम्रो धेरै सजिलो भएको छ। धेरै धेरै धन्यवाद बालेन सरलाई चाहिँ।
आम जनताले त्यो सरकार भएको महसुस गर्न पाएका छैनन्, एउटा कुरा। त्यो हिसाबले गर्दाखेरि के भयो, अब त्यो कुरा कसले गरिदिन्छ भनिसकेपछि मेयर बालेन शाहको कामप्रति तपाईँले जसरी मेयर साहबले तपाईँहरूले रङ्गीचङ्गी बुट्टा भरिदिएको त होइन नि, अहिले काठमाडौँ महानगरपालिकाले जे काम गरेको छ तपाईँहरूले त्यही देखाइदिनु भएको छ। अब त्यो कुरा उहाँहरूलाई मन परेन, अब जनतालाई मनपर्छ, जनताले मन पराउँछन्, जनताले हेर्छन्। अहिले तपाईँको मिडिया बोलेको पनि सुने मैले, मेयर साहबको त म सबैभन्दा ठुलो फ्यान हो भनेर भाइले बोल्नुभयो।
यो अवस्था देख्न सक्नुहुन्छ, एकै घरको दिदी भाइको यो अवस्था र वास्तवमा उहाँहरूलाई यति बेला यो सहयोग प्राप्त भएको छ। व्हिलचेयर अहिले प्रदान गरिएको छ र ओम चावेल डेन्टल हस्पिटलले विगतमा पनि अरू धेरैलाई यसरी व्हिलचेयर पनि प्रदान गरेको थियो। अब यो हिसाबमा त महानगरपालिकाभित्र महानगरले पनि सकेको त बालेन शाहले नै गर्नुपर्ने होला नि।
होइन, गर्नुपर्ने त बालेन शाहले पनि गरिरहनु भएको छ। हेर्नुहोस्, काठमाडौँ अहिले हराभरा गराउनु भएको छ होइन। अब हामीले यो सक्ने, हामीले जस्तै माननीय सुनिल केसी हुनुहुन्छ, हाम्रो धीरज सर हुनुहुन्छ, हामीले जति सक्छौँ हामीले अलिकति कमाएको छ।
हजुर,
मेरो त हस्पिटल छ हेर्नुहोस्, सुनिल केसी हेर्नुहोस्, उहाँले पनि अलिकति सहयोग गर्नुभएको छ यसमा। हेर्नुहोस्, एकदम हामी दुईजना मिलेर हामीले यो सहयोग गरेको।
हो।
गर्न सकिनँ, गर्न पाइनँ, त्यही दुःख लागिरहेछ।
इन्डियाको
हजुरले चाहिँ दिन कसरी कटाउनुहुन्छ?
त्यही मोबाइल सोबाइल हेरेर दिन कटाउने गरेको छु।
ए, उहाँहरूको पनि सायद हेर्नुभएको थियो होला न्युजहरू।
सबैको न्युज हेर्छु म, तपाईँलाई पनि सब्सक्राइब गरेको छु मैले।
यति बेला सांसद सुनिल केसी तथा समाजसेवी ओम चावेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे सहितको टोली महानगर प्रहरी बलको टिम पनि हामी देखिरहेका छौँ। एकजना भाइ हुनुहुन्छ जो सचेत सबै कुराहरूमा जानकारी राख्नु हुँदो रहेछ।
बालेन शाहलाई मैले जब के अरे भोटमा जितेको थिएन नि तबैदेखि सपोर्ट गरिरहेको।
त्यति बेलादेखि थाहा छ त। नमस्कार, म कृष्ण कटेल। वास्तवमा एकै घरका दिदी भाइ अपाङ्गता भएका फरक क्षमताको हुनुहुन्छ। यद्यपि सबै कुरा थाहा छ, उहाँहरू घरमा बस्नुहुन्छ, एउटा व्हिलचेयर समेत नभएर बाहिरभित्र गर्न नसकिरहेको अवस्था हामी देखाइरहेका छौँ। एकै घरका 7जना परिवार जसमा दिदीभाइ अपाङ्गता भएका फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ। चिया बेचेको भरमा उहाँहरूको जीविकोपार्जन भइरहेको छ। वास्तवमै उहाँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको ठुलो फ्यान, अर्थात् उहाँहरू घरमै बसेर मोबाइलसम्म हेर्दाखेरि सबै विषयमा अपडेट हुनुहुँदो रहेछ र कतिपय महानगरपालिकाले गरेको काम, कतिपय समाजसेवीहरूले गरेको काम देखेर उहाँहरू यसरी यहाँसम्म ठोकिनु भएको छ। ओम चावेल डेन्टल हस्पिटलका सञ्चालक कृष्ण घिमिरेले आज उहाँहरूलाई जुन व्हिलचेयर प्रदान गर्दै हुनुहुन्छ, सांसद सुनिल केसीले प्रदान गर्दै हुनुहुन्छ, लगायत महानगर प्रहरी बलले पनि सहायता दिएको छ। सरकारले हजुरहरूलाई के दिन्छ? भत्ता दिन्छ?
हजुर, भत्ता दिनुहुन्छ। अनि पछि हाम्रो भत्ता आएपछि अनि हामी पनि हामीसँग हुइसेल नभएर अनि हामीले किन्ने भनेको आफ्नै पैसाले।
ए हजुर,
अनि सरको भिडियो ठ्याक्कै आइदियो, अनि हामीले अनि किन्नु परेन भनेर खुसी लाग्यो।
है भनेको भत्ताले किन्छु भन्ने सोच बनाउनु भएको थियो।
हजुर। हजुर।
महानगरपालिकाको प्रहरी बलको टिम आएको छ, सांसद सुनिल केसी आउनु भएको छ अनि समाजसेवी कृष्ण घिमिरे पनि आउनु भएको छ।
उहाँहरूले पनि अस्ति हामीले कोटेश्वर चोकमा जसरी हामीले विभिन्न जिल्लाका विभिन्न ठाउँको मानिसहरूलाई हामीले व्हिलचेयर दिँदाखेरि उहाँहरूले भिडियो हेर्नुभएको रहेछ तपाईँहरूको मिडिया मार्फत। त्यो भिडियो हेरिसकेपछि चाहिँ उहाँहरूले त्यहाँ लेखिसकेपछि चाहिँ हामी आएर यहाँ जानकारी लियौँ, उहाँहरूको अवस्था बुझ्यौँ। त्यो अवस्था बुझिसकेपछि उहाँहरूलाई नै व्हिलचेयरको अति नै आवश्यक रहेछ भनेर हामीले दिदीभाइलाई यो दुईवटा व्हिलचेयर यहाँ तपाईँको हाँडी गाउँमा यो चाबेलको साइडमा ल्याएर हामीले वितरण गरेका छौँ।
हजुर,
सरकार चाहिँ अब यो चाहिँ पट्टी बाँधेर बसेको छ हेर्नुहोस्, आँखा चिम्लेर बसेको छ हेर्नुहोस्।
अहिले कसरी चिनजान भयो उहाँ सरहरूसँग तपाईँहरूको?
युट्युबमा देख्यो अनि बाबुले, अनि त्यही भएर फोन गरेको, नम्बर पनि आएको थियो, अनि त्यही भएर फोन गरेको, चिनजान भएको यस्तै हो।
ए ए हजुर, ए युट्युबमा भिडियो देखेर फोन गर्नुभयो र हामीलाई पनि आवश्यकता छ भन्नुभयो व्हिलचेयरको।
हजुर हजुर हजुर।
ए, अहिले उहाँहरूको व्हिलचेयर छैन कि?
छैन।
छैन, यो चाहिँ छोटो फ्यालेको चाहिँ बाहिर।
छन त छ, बिग्रिसक्यो। 8 वर्ष भइसक्यो चलाएको।
ए हजुर,
अनि बिग्रेर अनि उसी हामीलाई एकदमै खाँचो परेर अनि उसी यताउतिबाट हेरेको, अनि उसी काहीँ पनि भेटेन, छैन छैन भन्नुहुन्छ। अनि उसी अब भरेतिर युट्युबमा हेरेको, अनि सरहरूले बाँडिराख्नु भएको थियो, अनि त्यही भएर अनि सम्पर्क गरेर अनि मागेको।
ए ओम चाबेल डेन्टल हस्पिटलका सञ्चालक तथा समाजसेवी हुनुहुन्छ कृष्ण घिमिरे। नमस्ते हजुर, कसरी जोडिनुभयो उहाँहरूसँग?
धन्यवाद। हामीले योभन्दा अगाडि हाम्रो माघ 8 गते हाम्रो ओम चाबेल डेन्टल हस्पिटल कोटेश्वरको वार्षिक उत्सवमा हामीले 11वटा व्हिलचेयर बाँडेको थियौँ, जो हामीले रामेछाप, सोलुखुम्बु, तपाईँको झापाको बिरामीहरूलाई बाँडेको थियौँ।
हजुर।
त्यो हामीलाई चाहिँ त्यो बाँड्दै गर्दा हामीले चाहिँ एउटा जुन समाचार उहाँहरूले चाहिँ त्यो उसमा हेर्नुभएछ होइन, हेरेपछि मलाई फोन गर्नुभयो। आजभन्दा 4 दिन अगाडि मलाई फोन गर्नुभयो, फोन गरेर बोलाउनु भयो। बोलाएपछि म आएर हेरेँ, हेरेपछि मैले एकदम दर्दनाक देखेँ। यहाँ देखेपछि मैले माननीय सुनिल केसीसँग सहकार्य गरेर मैले यो व्हिलचेयर चाहिँ आज दिन पुग्यो।
मेरो नाम पुनित कुमार शाह, म 18 वर्षको।
ए कति वर्ष हुनुभयो होला? ए 18 वर्ष हुनुभयो। अनि हजुरको नाम चाहिँ?
मेरो नाम सुनिता शाह, म 22।
ए कति वर्ष हुनुभयो नि? हजुर चाहिँ दिदी हो उहाँको, पुनितजी र हाम्रो सुनिताजी उहाँहरूको बुवा हुनुहुन्छ होइन?
हजुर।
नमस्ते हजुर, शुभ नाम चाहिँ हजुरको?
नमस्ते। शङ्कर शाह।
शङ्कर शाह। आमा हुनुहुन्छ हजुर चाहिँ, शुभ नाम चाहिँ हजुरको?
हजुर, मेरो फुलकुमारी शाह।
ए हजुर।
यो जुत्तालाई लानु ल्याउनु गाह्रो भयो कि पढाउनलाई स्कुलमा,
ए
घुँडामा हिँडिरहेको थिएँ अनि पछि अपरेसन गरेर राम्रै हुन्छ भनेर मम्मी बाबाले कोसिस गर्नुभयो। अब इन्डिया लानुभयो, इन्डियामा अनि केही सफल पाएन अपरेसन गरेर।
कसरी जीविकोपार्जन गर्नुहुन्छ हजुर चाहिँ?
यही व्यापारबाट हो।
के के व्यापार गर्नुहुन्छ?
त्यही चिया नास्ता यही त हो व्यापार गर्ने।
कमसेकम हाम्रो सानो प्रयासले हामीले राम्रो काम गर्नाले गर्दा कसैको मुहारमा खुसी आउँछ भने योभन्दा ठुलो धर्महरू केही हो?
पीडादायक कथा, हृदय विदारक, कारुणिक र वास्तवमा सहयोगी मनहरू जुट्नुपर्ने र वास्तवमा सम्बन्धित निकायले पनि हेर्नुपर्ने कथा, वास्तविक भोगाई हामी प्रस्तुत गर्दैछौँ।
पढ्ने त लाग्थ्यो, तर अहिले हामी मोबाइलबाटै पढ्न ट्राई गरिरहेको छ र अहिले मैले धेरै पनि सिकेको छु, मोबाइलबाटै सिकेको हो पढ्न लेख्न।
सांसद सुनिल केसी यहाँ हुनुहुन्छ। नमस्ते मान्यज्यू, कसरी यहाँसम्म आइपुग्नुभयो यहाँ चाहिँ?
सबैको जय होस्। अब हामी चाहिँ विगत धेरै लामो समयदेखिबाट सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर हिँडेका मानिस।
हजुर।
मैले यो कुरा तपाईँको मिडियामा पनि धेरैचोटि भनेको छु। हामीले कोरोना, भूकम्प, बाल आश्रम, वृद्धाश्रम नपुगेको ठाउँ सायद कमै छ होला।
हजुर।
र पछिल्लो चरणमा ती हाम्रो कृष्णजी, म पनि आफूले आफूलाई उपनाम चाहे मेरो टिकटकमा चाहे मेरो फेसबुकमा सेवकै लेखेको हुन्छु, उहाँलाई पनि मैले सेवकको उपनाम ती दिएको छु।
हजुर।
र हामी ती कसैले दुःख भएको, समस्या भएको हेर्न सक्दैनौँ। जसरी हुन्छ, जे गरेर हुन्छ, ठाउँ परिवेश हेरेर कसको समस्या के छ त्यसलाई मध्यनजर गर्छौँ। त्यसपछि ती हामी गृह कार्य गर्छौँ, के कसरी ती हामीले सहयोग गर्न सकिन्छ, के कसरी हाम्रा साना सहयोगले पनि मान्छेको मुहारमा हाँसो ल्याउन सकिन्छ। हामी ती प्रयास हो दिनमा दुई दिनमा छलफल गरिरहेका हुन्छौँ। कहिले बालाश्रम जान्छौँ, कहिले वृद्धाश्रम जान्छौँ। अस्ति बालाश्रम गयौँ।
हामी त सेवा गर्न, हामी आधा सेवा गर्छौँ, आधा चाहिँ अब हस्पिटलमा पनि केही गर्नलाई अलिकति हामीलाई पनि चाहिन्छ।
हजुर।
हामी हस्पिटलमा पनि अब उपचार पनि त गरिहाल्छौँ, तर हामीले बाहिर चाहिँ 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर, जो बिरामी पैसाको अभावले नबस्नु भनेर हामीले 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर पुर्याउने लक्ष्य हामी हिँडेको छ। हामीले अस्ति रामेछापमा गऱ्यौँ, मैले भने नि रामेछाप जिल्लाको खाँडदेवी गाउँपालिका र सुनापति गाउँपालिकामा 10,000 बिरामीलाई हामीले उपचार गरेर आयौँ।
यो अवस्थामा धेरैले हेरिरहनु भएको छ यो होइन, यो हेरिरहँदाखेरिको अवस्थामा तपाईँहरू स्वयंसँग चाहिँ यहाँहरूको सेवा लिनको लागि कसरी आउन सकिन्छ?
हाम्रो चाहिँ ओम चाबेल डेन्टल हस्पिटल चाबेलमा छ मुख्य कार्यालय भने, कोटेश्वरमा शाखा कार्यालय छ। त्यस्तो छ भने ओम चाबेल डेन्टल हस्पिटल हामीले बिरामीलाई कोही पैसा छ, पैसाको अभावले कोही दाँत दुखेर बसेको छ भने हामीले त्यस्तो नगरपालिका वडा समन्वय गरेर कुनैले चिठी ल्याउनु छ भने निःशुल्क पनि गर्छौँ र हामीले विशेष छुटको व्यवस्था गरेको छ। ओम चाबेल डेन्टल हस्पिटलले 20%देखि 50%सम्म चाहिँ हामीले छुटको व्यवस्था गरेको छ। मेरै नम्बर 9849378199 मा फोन गर्दा पनि हुन्छ, हस्पिटलको 4592100 मा फोन गर्दा पनि हुन्छ। चाबेलमा Om Chabel dental hospital Medicare hospital अगाडि छ भने कोटेश्वरमा चाहिँ पुलिस चौकीसँगै टाँसिएको छ।
यो अवस्थामा जसरी यहाँहरू उपस्थित भइसक्नु भएको छ, तपाईँलाई भने पनि, कृष्ण घिमिरे सरलाई भने पनि, बालेन शाहलाई भने पनि सबैलाई चिन्नु हुँदो रहेछ उहाँहरू। बालेन शाहको पनि उहाँहरू फ्यान भनिसकेपछि त एउटा सरकारले पनि त गर्न सक्ला उहाँहरूलाई अलि, हुन त भत्ता भन्ने विषय छँदैछ होइन, त्यो बाहेक यो आधारभूत आवश्यकताका कुराहरूमा पनि के गर्न सकिन्छ होला?
सरकार ती अब कसले के भन्छ त्यो उहाँहरूको कुरा भयो। सरकार आफूभित्र र आफ्ना नजिकका मान्छेसँग मात्र रमाइरहेको छ। यदि साँच्चीकै दुखी पीडित जनताको समस्या सुन्ने हुन्थ्यो भने आज यो जनताहरू अहिले व्हिलचेयर पाएपछि कति खुसी हुनुभएको छ, तपाईँकै अगाडि सबैभन्दा ठुलो प्रमाण छ। बुझ्नुभयो कि भएन?
हजुर।
उहाँहरूले साँच्चीकै राजनीतिलाई त्यो सेवामा लगिदिनु भएन। दिनदुखी जनताको लागि ती जसले भोट हाल्यो, जसले त्यो ठाउँसम्म पुर्यायो, त्यो जनताहरूलाई ती सरकारले बिर्स्यो। अब अहिले मेयर साहबले तीव्र गतिले काम गरिरहनु भएको छ।
हामीसँग नगर प्रहरी हुनुहुन्छ, सँगै आइरहनु भएको छ। हामी सँगै हरेक कामहरूलाई अगाडि बढाइरहेका छौँ। तपाईँको मिडिया हेरिरहेको छु, राति 9 बजे, 10 बजे, 11 बजे, 12 बजे पनि फोहोर फाल्नेहरूलाई चाहिँ तपाईँको ती दण्डित गरिरहेको छ।
भनेपछि तपाईँ भोलिका दिनमा अरूले पनि कन्ट्याक्ट गर्ला होइन? कसरी एउटा तपाईँले व्यक्तिगत हिसाबमा सकिन्छ यो कहिलेसम्म सकिन्छ?
यस्तो छ। अब हामीले यो यस्तो दर्दनाक देखेर माननीय सुनिल केसी हुनुहुन्छ होइन, म आफै छु होइन, हामीले केही पैसा चाहिँ यो खरिद गरेर हामीले ल्याएर बाँड्छौँ।
हजुर।
हामीले चाहिँ आफूले कमाएको पैसा अलिकति, जस्तै माननीय सुनिल केसी हुनुहुन्छ होइन, सांसद हुनुहुन्छ, उहाँ पनि, उहाँले पनि आफूले होइन, अब अहिले त हेर्नुहोस् उहाँको अलिकति पैसा आउँछ, उहाँलाई चाहिँ कस्तो छ भन्दाखेरि यो पनि किनेरै ल्याएको हेर्नुहोस्, हामीले किनेर ल्याएर दर्दनाक अवस्था देखेपछि हामीले बाँड्न पुग्यौँ।
मेरो धीरज अधिकारी।
ए, जसरी सांसद सुनिल केसी, कृष्ण घिमिरे हुनुहुन्छ, उहाँहरूको टिमले जसरी एउटा सहयोग यहाँहरू स्वयंले गर्दै हुनुहुन्छ होइन, उहाँहरूको अवस्था देखेर कस्तो लाग्यो, के पाउनुभयो?
एकदम दुःख लाग्यो होइन, यो दुःख लागेर उहाँलाई हाम्रो कृष्ण सर चाबेल डेन्टललाई म्यासेज गर्नुभएछ। हामी हतार हतार यो 3-4 दिनमा यो प्रोभाइड गरेर ल्याएर उहाँलाई दिइहाल्यौँ होइन।
हजुर।
आज चाहिँ खुसी लागिरहेछ, उहाँहरू पनि खुसी हुनुहुन्छ यो दिएको सहयोग गरेको पाएकोमा हामीलाई धेरै खुसी लागिरहेछ।
है, उहाँहरू दिनैभरि रातैभरि कोठाको कोठा व्हिलचेयर नभइसकेपछि बाहिर निस्किँदा पनि समस्या रहेछ होइन, यो पाएपछि पक्कै खुसी हुनुहुन्छ।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ उहाँहरू।
कतिपय अपडेट हुनुहुँदो रहेछ हरेक समाचारहरूको विषयमा उहाँ।
हजुर, उहाँहरूलाई धेरै कुराहरू नलेजहरू अब हामी युट्युबहरूदेखि लिएर सबै कुरा न्युजहरूदेखि सबै हेर्नु हुँदो रहेछ उहाँहरूले। उहाँहरूले त्यहीबाट हामीलाई यहाँ सम्पर्क गरेर यो हामीले सहयोग गर्न पाएकोमा हामी खुसी छौँ धेरै नै।
बालेन शाहदेखि हर्क साम्पाङहरू, गोपी हमाल लगायतका भनौँ जसले अलि राम्रो काम गरेको जनताले भनिरहेका छन्, उनीहरूले गर्दा पनि एउटा सामाजिक उत्प्रेरणामा धेरै लाग्न पनि होइन।
त्यो सामाजिक एउटा कुरा भयो र तपाईँहरूको युवादेखि लिएर हाम्रा अभिभावकदेखि लिएर राजनीति एउटा सम्भव रहेछ, यो फोहोर खेल रहेछ, तर यहाँभित्र बसेर सफा गर्नुपर्छ भनेर मेयर साहबले एउटा जनचेतना पनि फैलाइरहनु भएको छ। बुझ्नुभएको भएन? अहिले हेर्नुहोस्, एउटा स्ट्याटस लेख्दाखेरि हजारौँ मानिसहरूले चाहिँ तपाईँको लाइक कमेन्ट सेयर गरिरहेका हुन्छन्।
त्यही त, उहाँले त अमेरिकी राष्ट्रपतिलाई पनि छोड्नु भएन।
त्यो चान्चुने कुरा होइन नि, सत्य कुरा बताउनु। अब अमेरिकी राष्ट्रपतिले छोड्नु भएन। अब 3 महिनादेखिबाट कार्यकारी तपाईँको त्यो नगरपालिकामा पठाइएको छैन होइन, कतिजना कर्मचारीको तलब रोकेको छ, सेवा सुविधा रोकेको छ, ठेक्काको पैसा दिनुपर्ने कुराहरू हुन्छन्।
हुन त कतिपय हो।
यो त अब राजधानी हो नि, राजधानी जस्तो ठाउँमा त्यस्तो हुन्छ। केन्द्रले उता तपाईँको प्रमुख प्रशासकीय अधिकृत पठाउँदैन, यता वडाहरूले हामीलाई छेकेको छेकै गर्छ। भनेपछि जनताले त्यो मूल्याङ्कन गरेका छन्, जनताले त्यो कुराहरू तपाईँहरूको मिडिया मार्फत हेर्नु भएको छ, दुधको दुध पानीको पानी भएको छ। कमसेकम तपाईँहरू त्यो कर्म गर्नबाट पछाडि नपर्नुहोस् है, नहट्नुहोस् है। तपाईँहरूको पछाडि त्यो हामी जनता छौँ, हामी पनि त्यसरी लागिरहेका छौँ, 2-3 घन्टादेखिबाट यहाँ आइरहेका छौँ। योभन्दा ठुलो धर्म केही पनि छैन नि। अहिले काठमाडौँ महानगरपालिकाले पनि त्यसरी काम गरिरहेको छ। अब त्यो काम गरेपछि के भयो, अरूहरूलाई त्यो डर लाग्यो, राजनीतिक कर्मीहरूलाई डर लाग्यो। अब के भयो, हाम्रो अब सत्ता खोसिने हो कि, अब हामी तल पर्ने हो कि, अब हामीले चुनाव कहिले पनि नजित्ने हो कि, अब हामीले यो कमाइ खाने भाँडो बनाएका थियौँ यो कहिले पनि नपाउने भनेर उहाँहरू त्रसित हुनुभयो क्या। हामी त उहाँहरूलाई आह्वान गरिरहेको छौँ, आउनुहोस् न, मिलेर हाम्रो देश बनाऊ, यो देश हाम्रो हो, हामी 3 करोड नेपाली जनताको देश हो। तपाईँ हामी सबैजना सहकार्य गरौँ, देश बनाउने अभियानमा लागौँ, दिनदिनको गरिबलाई सेवा गरौँ, शिक्षा दिउँ, स्वास्थ्य दिउँ, रोजगार दिउँ नेपाली जनतालाई भनेर लागिरहेछ भने अब यो कुरा केही सीमित मान्छेलाई मन पर्दैन। अनि मन नपरेपछि अब हामीलाई यता प्रहार गर्ने, उता प्रहार गर्ने, पत्रकार सम्मेलन गर्ने, त्यहीँ गाली गर्ने, स्टेजमा चढ्ने, हामीलाई त्यहीँ गाली गर्ने, उहाँहरूले त्योभन्दा बढ्ता के सिक्नु भएको छ र? यदि साँच्चीकै जनताले सुख पाएका भए, जनताले खुसी पाएका भए यो अवस्था हुन्थ्यो होला त?
यो अवस्था हुन्थ्यो र।